हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ मैले तिमीहरूलाई चाहिँ एउटा सेट लिएर आएको छु, मोडल सेट, जुन चाहिँ तिमीहरूलाई चाहिँ मोस्ट रिपिटेड र मोस्ट प्रोबेबल क्वेसन्सहरू तिमीहरूले देख्न सक्छौ है। र तिम्रो कुनैको पास्ट क्वेसन्सहरूमा सेम क्वेसन्सहरू पनि छ। र मैले यसमा चाहिँ तिमीहरूलाई कुन एन्सर हो मात्र भनेर होइन, तिम्रो चाहिँ हरेकको solution with proper solutions र हिन्टसहित मैले तिमीहरूलाई प्रोभाइड गर्दैछु है। यो भिडियोमा चाहिँ तिमीहरूले क्वेसन्स देख्न सक्छौ। यो क्वेसन्स चाहिँ तिमीले मैले टेलिग्राम ग्रुपमा अथवा तिमीहरू जुनमा बोल्छौ नि त्यो टक टु इच अदरवाला च्यानल र टेलिग्राम ग्रुपमा चाहिँ मैले अपलोड गरिदिइसकेको छु। ग्रुप र च्यानलमा दुइटैमा अपलोड गरिदिइसकेको छु। जाऊ ग्रुपमा जोइन भऊ, अब पिडिएफ डाउनलोड गर्न सक्छौ है। त्यहीबाट चाहिँ तिमीले पिडिएफ डाउनलोड गरेर पहिला सुरुमा आफै प्र्याक्टिस गर्न सक्छौ। त्यहाँपछि चाहिँ तिमीले यो भिडियोमा चाहिँ सोल्युसन्सहरू हेर्न सक्छौ। ल यहाँ तिमीले देख्न सक्छौ कि मैले यो क्वेसन्स चाहिँ मोडल सेट चाहिँ किन रोजेको भन्दाखेरि चाहिँ अब तिमीहरू यहाँ देख्न सक्छौ कि मोस्ट प्रोभाइल क्वेसन्सहरू, यस्तो डोमेन र रेन्ज निकाल्ने क्वेसन्सहरू यिनीहरू देख्न सक्छौ नि। यिनीहरू क्वेसन्सहरू चाहिँ मैले यसमा देखेँ जुन चाहिँ एकदम आइरहेको थियो, पोहोर पनि आएको थियो, परार पनि आइरहेको थियो यस्तो यस्तो टाइपको क्वेसन्सहरू। त्यही भएर चाहिँ यसको चाहिँ मैले प्रपर सोल्युसन चाहिँ सहित चाहिँ तिमीहरूलाई प्रोभाइड गर्दैछु हरेकको है, हरेक इच क्वेसन्सको प्रपर सोल्युसन सहित है, यो कसरी भयो के भयो भनेर चाहिँ प्रोभाइड गर्दैछु। ल तिमीले देख्न सक्छौ कि यहाँ क्वेसन्सहरू छ, क्वेसन्सहरू देख्न सक्छौ, सबै सब्जेक्टहरूको चाहिँ क्वेसन्सहरू छ यहाँ इच सब्जेक्टको। ल क्वेसन्सहरूको छ, यहाँ एन्सर किजहरू पनि छ है, एन्सर किजहरू पनि छ, एन्सर किजहरू पनि छ। एन्सर किजहरू चाहिँ अब तिमीहरू सुरुमा चाहिँ आफैले प्र्याक्टिस गरेर चाहिँ एन्सर किजहरू लेख्न चाहन्छौ भने चाहिँ एन्सर किज हेरेर चाहिँ यहाँ तिमीले आफूले हेर्न सक्छौ है, बुझ्यौ नि। अब तिम्रो लागि अब सोल्युसन्स एन्ड हिन्टको लागि चाहिँ मैले सोल्युसन्स एन्ड हिन्ट पनि प्रोभाइड गर्दैछु। सोल्युसन्स एन्ड हिन्ट चाहिँ एकदम सजिलो छ, इजिली अन्डरस्ट्यान्डेबल वेमा छ, तिमीहरूले यो हेर्न सक्छौ। मैले चाहिँ यहाँ वानमा देख्न सक्छौ कि तिमीहरूले वानको एन्सर देख्न सक्छौ, यहाँ सबै छ। नोट भनेर चाहिँ तिमीले अरू कन्डिसन्सहरू पनि थाहा पाउनु पर्ने छ भने चाहिँ के जान्न पर्ने छ भने चाहिँ यसरी नोट भनेर पनि दिएको छ है, तिमीहरूले देख्न सक्छौ यसरी। टु नम्बरको एन्सर भयो है, टु नम्बरको एन्सर चाहिँ यसरी यसरी देख्न सक्छौ भने टु नम्बरको एन्सर यसरी देख्न सक्छौ भने अब यो थ्री नम्बर भयो, फोर नम्बर यसरी देख्न सक्छौ। मैले चाहिँ यो भिडियोमा चाहिँ फाइभ नम्बरसम्म अपलोड गर्दैछु। तिमीलाई अब सिक्स नम्बरबाट चाहिएको छ भने चाहिँ मैले सेकेन्ड च्यानलमा अपलोड गरिदिइसकेको छु, सिएसआइटी मास्टर ल्याबमा स्क्रिनमा देख्न सक्छौ। त्यहीमा गएर चेक गर, प्र्याक्टिस गर। धेरै क्वेसन्सहरू पहिलाको क्वेसन्सहरूसँग मेल खान्छ। मोक टेस्टहरूमा पनि यस्तै यस्तै क्वेसन्स आएको छ होला। यदि तिमीले मोक टेस्टहरू दिइराखेको छौ भने पनि तिमीलाई थाहा नै छ। जाऊ अर्को च्यानल चेक गर, सब्सक्राइब गर। त्यसमा चाहिँ मैले सोल्युसन्सहरू सबै 75 100वटै क्वेसन्सहरूको विथ प्रपर सोल्युसन्स र हिन्टसहित यसरी नै अपलोड गरिदिइसकेको छु है, चेक गर्न सक्छौ। कोही भाइ बहिनीहरू काठमाडौँबाट छौ भने चाहिँ एकदम खुसीको खबर छ। हाम्रो भेडास कलेज जाउलाखेलमा चाहिँ प्री इन्ट्रान्स मोक टेस्ट हुन गइरहेको छ भदौ 2 गते आइतबारको दिन। ती अनि क्यारियर गाइडेन्स पनि हुन्छ हाम्रो सिएसआइटी ग्रेजुएट्सबाट चाहिँ। सो प्लिज सबैले एटेन्ड गरिदेऊ, आऊ अनि सिएसआइटी ग्रेजुएट्सबाट अब गाइडेन्सहरू लिग, मोक टेस्ट देऊ। त्यसको लागि चाहिँ एउटा फर्म भर्न पर्ने हुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ होला हेर त फर्मको, तल जाऊ, डिस्क्रिप्सनमा फर्म छ, फिलअप the form भनेर लेखेको छ, फर्म भर र कलेज भिजिट गर्न र हाम्रो यो इन्ट्रान्सको मोक टेस्ट दिन चाहिँ नभुल है।